स्वागत छ साथीहरू आजको श्रृङ्खलामा। आज मैले तपाईहरु सामु नेपालको संविधान सम्बन्धी वस्तुगत प्रश्नहरूको नमुना सेट लिएर आएको छु, भाग 4। यसभन्दा अगाडिका एपिसोडहरू हेर्नुभएको छैन भने माथि आई बटनमा गएर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको अन्तिममा हेर्न सक्नुहुन्छ अघिल्ला एपिसोडहरू। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् यस च्यानलसँग जोडिनलाई। र तपाईँ जस्तै तपाईँको साथीलाई यो च्यानल आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस श्रृङ्खलातर्फ। नेपालको संविधान अनलाइन प्रिपरेसनको लागि यो नमुना सेट भाग 4 प्रश्न 10वटा संलग्न गराएको छु मैले। लोकसेवा तथा सबै तहको लागि विशेष तयारीको लागि आवश्यक पर्ने नमुना सेट हो यो। आयोगको जुनसुकै परीक्षा दिँदा यो नमुना सेट काम लाग्छ संविधान सम्बन्धी। सो लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 रहेको छ, संविधानवादको दृष्टिले कमजोर संविधान भनेर कुन संविधानलाई मानिन्छ? प्रश्न फेरि एकपटक, संविधानवादको दृष्टिले कमजोर संविधान भनेर कुन संविधानलाई मानिन्छ? यसको उत्तर रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004। संविधानवादको दृष्टिले कमजोर संविधान भनेर नेपाल सरकार वैधानिक कानुन 2004 लाई मानिन्छ। यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 कसद्वारा घोषित गरिएको थियो? प्रश्न फेरि एकपटक, नेपाल सरकार वैधानिक कानुन 2004 कसद्वारा घोषित गरिएको थियो? यसको उत्तर रहेको छ पद्म शमशेरद्वारा। नेपाल सरकार वैधानिक कानुन 2004 राजा पद्म शमशेरद्वारा घोषित गरिएको थियो भने प्रश्न नम्बर 3 रहेको छ, विश्वको पहिलो लिखित संविधान कुन हो? प्रश्न फेरि एकपटक, विश्वको पहिलो लिखित संविधान कुन हो? यसको उत्तर रहेको छ संयुक्त राज्य अमेरिकाको संविधान। विश्वको पहिलो लिखित संविधान संयुक्त राज्य अमेरिकाको संविधान हो। यसैगरी प्रश्न नम्बर 4, सबैभन्दा जेठो कानुन भनेर केलाई मानिन्छ? प्रश्न फेरि एकपटक, सबैभन्दा जेठो कानुन भनेर केलाई मानिन्छ? यसको उत्तर रहेको छ देशको संविधान। सबैभन्दा जेठो कानुन भनेर देशको संविधानलाई मानिन्छ। यसैगरी प्रश्न नम्बर 5, नेपालमा लागू भएको पहिलो संविधान कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा लागू भएको पहिलो संविधान कुन हो? यसको उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। नेपालमा लागू भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007 हो भने प्रश्न नम्बर 6 रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ 31वटा। नेपालको संविधान 2072 मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यसैगरी प्रश्न नम्बर 7, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर कुन धारामा उल्लेख गरिएको छ? प्रश्न फेरि एकपटक, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर कुन धारामा उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ धारा 16 मा। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर धारा 16 मा उल्लेख गरिएको छ भने प्रश्न नम्बर 8 रहेको छ, कुनै पनि नागरिकले कानुन बमोजिम पाउने जन्मसिद्ध अधिकारलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, कुनै पनि नागरिकले कानुन बमोजिम पाउने जन्मसिद्ध अधिकारलाई के भनिन्छ? यसको उत्तर रहेको छ मौलिक हक। कुनै पनि नागरिकले कानुन बमोजिम पाउने जन्मसिद्ध अधिकारलाई मौलिक हक भनिन्छ भने प्रश्न नम्बर 9 रहेको छ, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कतिौं धारामा व्यवस्थित गरिएको छ?
प्रश्न फेरि एकपटक, नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक कतिौँ धारामा व्यवस्थित गरिएको छ? यसको उत्तर रहेको छ धारा 31। नेपालको संविधान 2072 अनुसार शिक्षा सम्बन्धी हक धारा 31 मा व्यवस्थित गरिएको छ भने यो सेटको अन्तिम प्रश्न, प्रश्न नम्बर 10, राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ? प्रश्न फेरि एकपटक, राष्ट्रपतिको पदावधि कति वर्षको हुनेछ? यसको उत्तर रहेको छ 5 वर्ष। राष्ट्रपतिको पदावधि 5 वर्षको हुनेछ। लगतै आजको यस श्रृङ्खलाको प्रश्न सङ्ख्या यति नै। आजको यस श्रृङ्खलाले तपाईँलाई कतिको हेल्प पुर्यायो त्यो कमेन्ट बक्समा दिन सक्नुहुन्छ र आगामी एपिसोडहरू कस्तो हुनुपर्छ त्यसबारे पनि तपाईँले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानलसँग जोडिनु, सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीहरूसँग यो श्रृङ्खला सेयर गर्नुहोस् भन्दै आजको यस श्रृङ्खलाबाट छुट्टिन चाहन्छु। भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार।